नमस्कार, कान्तिपुर डायरीका साथमा म पार्वता। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले अन्तर्राष्ट्रिय मान्यता अनुरूप छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर बनाउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले छिमेकी मुलुकसँग सम्बन्ध थप सुमधुर र सुदृढ तुल्याउँदा अन्तर्राष्ट्रिय मूल्य र मान्यतालाई पनि ध्यान दिन सरकारलाई निर्देशन दिएको हो। बैठकमा उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय समकक्षी नरेन्द्र मोदीलाई लेखेको पत्रमा शंका नगर्न समिति सदस्यहरूलाई आग्रह गर्नुभएको छ। समिति सदस्यले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पठाएको पत्र सार्वजनिक गर्न माग गरेपछि उहाँले पत्रमा नेपालको राजनैतिक अवस्था र आफ्नो सरकारलाई शुभकामना दिएकोमा भारत सरकारलाई धन्यवाद व्यक्त लगायतका सामान्य विषय मात्र समावेश गरिएको बताउनुभयो। मन्त्री निधिले एक प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई लेखेको पत्र सार्वजनिक गर्न नमिले भन्दै नेपालको संविधानको विषयमा छलफल नगरेको दावी गर्नुभयो। अर्का उप प्रधानमन्त्री कृष्ण बहादुर महराले भ्रमणका क्रममा चिनिया उच्च अधिकारीसँग आपसी हित र चासोका साथै संविधान कार्यान्वयन, असन्तुष्ट पक्षलाई सहमतिमा ल्याउन र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने विषयमा छलफल भएको बताउनुभयो। परराष्ट्र मन्त्री प्रकाश शरण महतले दुवै छिमेकी मुलुकमा राजदूत नभएको, परराष्ट्र मन्त्री समेत नियुक्त नभएको अवस्थामा नयाँ सरकारले छिमेकीसँग सम्बन्ध सुदृढ तुल्याउन र सरकारको प्राथमिकताका बारेमा विशेष दूत पठाउने परम्परा विश्वमै रहेको बताउनुभयो। मधेसी मोर्चाले आन्दोलनका क्रममा आफ्ना कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता लिन माग गर्दै नामावलीको सूची आज सरकारलाई बुझाएको छ। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई आज भेटेर मोर्चाले करिब 500 जनाको नामावली बुझाएको हो। मधेस आन्दोलनका क्रममा राज्यपक्षले आफ्ना कार्यकर्तालाई झुटो मुद्दा लगाइएको भन्दै मोर्चाले फिर्ता लिन माग गरेको छ। मोर्चा र सत्तारूढ़ कंग्रेस माओवादी केन्द्रबीच झुटा मुद्दा फिर्ता लिने गरी 3 बुँदे सहमति समेत भइसकेको छ। मोर्चाले बुझाएको सूचीमा टीकापुर घटनामा प्रहरीमाथि भएको आक्रमणमा संलग्न भएका भनिएका धनीराम थारू, रेशम चौधरी लगायतको समेत नाम समावेश छ। यस्तै मोर्चाले थप 16 जनालाई शहीद घोषणा गर्न र घाइतेको उपचार खर्च उपलब्ध गराउने विषयमा समेत सरकारको ध्यानाकर्षण गराएको छ। खोटाङमा 3 महिनादेखि जीएसएम मोबाइल सेवा अवरूद्ध भएको छ। जीएसएम बीटीएसमा खराबी आएका कारण जेठ 3 गतेदेखि मोबाइल सेवा अवरूद्ध भएको हो। दिक्तेल स्थित जीएसएम बीटीएसको 9 र 1800 मेगाहर्जको सिंगल ब्यान्डलाई डबल बनाउन साथ खराबी आएको नेपाल टेलिकम शाखा खोटाङका प्रमुख भरोसी शाहले बताउनुभयो। बीटीएसमा खराबी आएपछि करिब 15 किलोमिटरसम्मको कभरेज 100 मिटरमा खुम्चिएको प्रमुख शाहको भनाइ छ। जिल्लामा करिब 1 लाख जीएसएम 50,000 स्काई मोबाइल सञ्चालनमा छन्। मोबाइल अवरूद्ध भएपछि पटक पटक अनुरोध गर्दा समेत टेलिकमले चासो नदेखाएको स्थानीयले गुनासो गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भूकम्प प्रभावित 13 जिल्लालाई पछि पार्दै जिल्लाको 94% लाभग्राहीको खातामा पहिलो किस्ता जम्मा गरी ओखलढुङ्गा पुनर्निर्माणको काममा पहिलो भएको छ। आजदेखि झिक्न मिल्ने गरी पहिलो किस्ताको 50,000 रकम जम्मा गर्दै ओखलढुङ्गा अरू जिल्लाभन्दा बढ़ी काम गर्न सफल भएको हो। अनुदान सम्झौता भइसकेका 17,915 घरधुरी मध्ये 17,003 जनाको खातामा पहिलो किस्ता रकम जम्मा भएको हो। बाँकी 912 को केही प्राविधिक समस्या देखिएकाले तत्काल सच्याएर केही दिनमै पैसा जम्मा गरिदिने प्रमुख जिल्ला अधिकारी एकदेव अधिकारीले बताउनुभयो। अनुदानको काममा ओखलढुङ्गा हालसम्मकै पहिलो देखिएको स्थानीय विकास मन्त्रालयका सहसचिव मधुसूदन बुर्लाकोटीले बताउनुभयो। पाकिस्तानको उत्तरी शहर मर्दान स्थित एक अदालतमा आत्मघाती बम विस्फोट हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ, 30 जना घाइते भएका छन्। मृतक मध्ये 3 जना कानून व्यवसायी र 2 प्रहरी अधिकारी छन्। आक्रमणकारीले बम आक्रमण अघि ग्रेनेड आक्रमण गरेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणको जिम्मा तालिबान विद्रोहीलाई विभाजित भएको जामात उल अहरले लिएको छ। यसअघि पेशावर नजिकै पनि 4वटा आत्मघाती बम आक्रमण गरिएको थियो। अघिल्लो महिना क्वेटामा कानून व्यवसायीलाई लक्षित गरी भएको आक्रमणमा 18 जनाको मृत्यु भएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 6:30 बजे हुनेछ। अहिलेलाई म पार्वता आज्ञा माग्छु। नमस्कार।